सबैलाई उचित देखेर नै उहाँले यो नेपाल खाल्डो पहिलादेखि नै प्रचलित नाम भएकोले उहाँले यो राज्यलाई आफ्नो पनि राज्य लगेर गाविदिनु भयो। उहाँले आफ्नो राज्य राख्नु भएन। सामान्यतया मान्छेहरूले के हुन्छ, जितेपछि त आफ्नो त्यहाँ वर्चस्व राख्ने गर्छ नि, तर पृथ्वीनारायण शाहले के गरिदिनु भयो भने उल्टै यहाँको चाहिँ धर्म संस्कार संस्कृति चाहिँ मान्ने गरेर आफ्नो चाहिँ गोर्खाको सम्पूर्ण कुरा लोप गराइदिनु भयो, हटाइदिनु भयो र यहाँको चाहिँ मानेर अहिले हेर्नुहोस् त, घोडे जात्रा, गाई जात्रा, यहाँको बिस्केट जात्रा, इन्द्र जात्रा के गोर्खाको हो? यो हाम्रो यहीँको हो नि, नेपालको हो नि। हामी सानो हुँदाखेरि गाउँ गाउँका मान्छेहरू भन्थे काठमाडौँ जानु पऱ्यो भने नेपाल जाने भन्थे, गोर्खा जाने त कहिले भनेन, नेपाल नै रहेछ नि त यो देशको नाम। पृथ्वीनारायण शाहले जितेर किन नेपाल नाम राखे त भन्दा यहाँको जनताको भावना चाहना अनुसार नै उहाँले यहाँको धर्म संस्कृतिको संरक्षण गर्नुभयो। यसैले पनि उहाँ महान हुनुभएको हो। होइन भने त विजय जितेपछि हामी गोर्खालीले जितेको भनेर हुर्रै गरेर यो सम्पूर्ण अब देश गोर्खा भयो भन्नुपर्ने थियो होइन र? तर किन नेपाल भयो त? तर केही उच्छृङ्खल व्यक्तिहरूले होइन यो त कहाँ नेपाल हो, नेपाल त हाम्रो उपत्यकाको हुँदैन, त्यो त अर्कै हो, हामी त छुट्टै हो भनेर यहाँ अझ अनेक नाम थरी, कोहीले ताम्सालिङ, कहिले के नाम के नाम, अनेक थरी नाम राख्ने गरेका छन्। वास्तवमा नेपाल भनेको नेपाल खाल्डो हो, यो नेपाल उपत्यका नै हो। र यहाँ नेवार चाहिँ भाषा चलेको थियो। अहिले पनि गाउँमा हेर्नुहोस् त, पुराना पुराना धारालाई हिटी भन्ने गरिन्छ होइन, हिटी भन्ने शब्द नेवारको शब्द होइन हो। यो कुरालाई पृथ्वीनारायण शाहले स्वीकार गरेको देखियो नि त। तर कतिपय उच्छृङ्खल व्यक्तिहरूले यसलाई स्वीकार्न चाहँदैनन्। यतिसम्म कि अझ उल्टै बदनाम गरेर कहाँ पृथ्वीनारायण शाह त फटा हो, बदमास हो, त्यसले त नाकै काटेको थियो, के काटेको थियो, यो काटेको थियो भनेर अनेक आरोप लगाउने गरेका छन्। यो सबै के हो भने विदेशीको चलखेल हो, भ्रम हो। अनि त्यसैको पछि लागेर कतिपय नेपालीहरूले त्यसैलाई स्वीकार गरेको पनि देखिन्छ। यस्ता कुराहरूमा हामी सतर्क रहन सकेनौँ भने, सजग रहन सकेनौँ भने हाम्रो धर्म संस्कार रीतिरिवाज बिस्तारै मासिँदै जानेछ। यसैले पनि यसतर्फ सचेत हुन म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु र आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन राख्नको लागि पनि त्योभन्दा पहिला थोरै केही कुराहरू पृथ्वीनारायण शाहको योगदानको बारेमा मैले भनिरहनु पर्दैन। उहाँ जम्मा 20 वर्षको उमेरमा गोर्खाको राजा हुनुभएको थियो। 20 वर्ष अहिले कल्पना गर्नुहोस् त, 20 वर्षको अल्लारे केटो कत्रो थियो होला। अहिले हाम्रा छोराछोरी 20 वर्ष उमेरमा कत्रा हुन्छ, के जिम्मेवारी नै बोध हुँदैन। तर पृथ्वीनारायण शाहले जम्मा 20 वर्षको उमेरमा गोर्खाको राजा भएर एकीकरण अभियान चलाउनु भएको थियो। त्यही एकीकरण अभियान अन्तर्गत अहिले यो देश जहाँ हामी नेपाली भनेर गौरव साथ भन्न पाएका छौँ, यो देशलाई एकीकरण एउटा बनाउनु भएको। कतिपयले भ्रम साँचेर के भन्ने गर्छन् भने होइन पृथ्वीनारायण शाह त अर्काको देशै जितेर पो लिएको हो त पनि भन्ने गर्छन्। होइन, नेपालभित्रकै एकीकरण गरेको, देश जितेको होइन, कुनै पनि देश जितेको, नेपालीलाई नेपालीमा भाँचिँदो। पहिला के थियो भने डरै डर, त्रास नै त्रास थियो। कति बेला कुन अर्को चाहिँ छिमेकीले आएर आक्रमण गरेर दास पो बनाउने हो कि, अर्कोले आएर चाहिँ हामीलाई चाहिँ फेरि उसको गुलाम बनाउने पो हो कि भनेर चिन्तै चिन्ता पिरै पिरै सुत्नुपर्ने हुन्थ्यो। कति बेला कसले आक्रमण गर्छ ठेगानै हुँदैन थियो। त्यसको त्यो डर त्रास हराउनको लागि पनि पृथ्वीनारायण शाहले एकीकरण गरेर अनि एउटै महान राज्य बनाउनु भएको कुरामा यहाँहरू धेरैले बुझिसक्नु भएको छ, यो मैले भनिरहनु पर्दैन। नेपाल यति शक्तिशाली भएको थियो कि कुनै समय तिब्बत छुट्टै जुन राज्य थियो, देश थियो, तिब्बतलाई पनि आफ्नो मातहतमा राखेर त्यहाँबाट वर्षैपछि कुत लिने जस्तै गरेर कुत समेत लिने गरेको उदाहरणहरू इतिहासमा देख्न पाइन्छ। तिब्बतले नेपाललाई तिर्नु पर्थ्यो, वर्षैपछि कर तिर्नु पर्थ्यो। त्यो अवस्था सिर्जना गरेर त्यो अवस्थामा पुर्याएको भनेको पृथ्वीनारायण शाहले मात्रै हो। त्यसैले पृथ्वीनारायण शाहको योगदानको बारेमा हामीले कतिपय कुराहरू नबुझेका पनि हुन सक्छौँ। हाम्रा अग्रजहरूले यो विषयमा कुरा राख्नु नै हुनेछ। कृपया यही विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन समाजसेवी एवं अभियन्ता नेपालीहरू एकजुट होनौँ भन्ने जुन अभियन्ता रामकुमार कार्कीजी हुनुहुन्छ, कृपया उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सङ्घीयता आयो देशमा। जब सङ्घीयता देशमा भित्रिसकेपछि राज संस्थामाथि ठुलो प्रहार हुँदै गयो। त्यो प्रहारको क्रम बढ्दै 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 जाँदाखेरि केही तत्त्वहरूले पृथ्वीनारायण शाहको चाहिँ एउटा फोटोलाई पनि सिसिर धुलो गरेर कुल्चेको देखियो। त्यसको चाहिँ हामी यही सभाबाट घोर भर्त्सना गर्दछौँ र आनन्दकाजी शेर्पालाई तपाईँ सचिएर आउनुहोस्। तपाईँ राष्ट्रनायकको फोटोमाथि यसरी खेलवाड गर्न थाल्नुभयो भने तपाईँलाई पनि कारवाही गर्नु, जनकारवाही हुन्छ। यो कुरा तपाईँले बुझ्नुहोला। यो हाम्रो मुटु हो। पृथ्वीनारायण शाह भनेको एउटा हाम्रो 2200 2400 राज्यलाई एकताको सूत्रमा बाँधेर एउटा शान्तिको दीप बालेर यो नेपाल जगाएर आउँ, त्यो दिनबाट मुक्त गरेर आज हामीलाई यो ठाउँमा नेपाली हौँ भनेर शिर ठाडो पारेर गर्वका साथ रहने एउटा स्वतन्त्र देशको चाहिँ नि परिकल्पना उहाँले गरेर यो आज नगरिदिएको भए आज हामी यो स्थितिमा आउनु थिएनौँ। र अर्को कुरा एउटा पूर्व वक्ता साथीहरूले अघि नै भनिसक्नुभयो, म पनि लामो कुरा केही राख्न चाहन्न। यो कार्यक्रम हामीले वर्षमा एकचोटि गरेर एउटा फर्मालिटी पुरा मात्रै गरेर हामी मुक्त हुन पाउँदैनौँ, सक्दैनौँ। हामीले आफआफ्नो ठाउँ आफआफ्नो क्षेत्रबाट, आफआफ्नो ठाउँ आफआफ्नो क्षेत्रबाट सुरक्षाकर्मी साथीहरू, भोपुहरू अथवा हाम्रा दाजुभाइ शिविरमै रहेका दाजुभाइ तथा दिदीबहिनीहरू जो हुनुहुन्छ, अब हामी सँगै हातेमालो गरेर सँगै बरु तपाईँहरूले नै अगाडि बढिदिनुहोस्, तपाईँहरू नै बरु हिँडिदिनुहोस्, तपाईँहरूको पछाडि यो ठाउँ भक्तपुर जिल्लाबाट कति युवाहरू र कति चाहिँ जनशक्ति तयार गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ। हामी तयार छौँ, हामी तपाईँहरूलाई साथ दिन्छौँ। तपाईँहरू एक भइदिनुहोस्। तपाईँहरूले सुरक्षाकर्मी साथीहरूले नै हिजो देशको लागि तपाईँहरूले नै लड्नुभएको हो, यो राष्ट्र जोगाउनको लागि तपाईँहरूको महान महान भूमिका छ। यो भूमिका पृथ्वीनारायण शाहको पनि उहाँकै उसकोबाट आज हामी प्रेरित भएर हामी यसरी चाहिँ नि भोपू भएर भए पनि यसरी चाहिँ सङ्गठित हुन पाएका छौँ। अब हामीले छातीमा हात राखेर मातृभूमिको लागि राज संस्था सहितको एउटा परिकल्पना गरेर हामी नेपालीले जान सकेनौँ भनेदेखि हाम्रो भविष्य अन्धकार छ। यही कुरा म यहाँ राख्न चाहेँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अब निरन्तर रूपमा हामीले यो कार्यक्रम मात्रै गरेर जाने भन्दा पनि अब हामी भएका साथीहरू एकबाट दुई, दुईबाट तिन हुँदै माला गाँसिँदै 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 गएर व्यापक रूपमा केही गर्न सक्यौँ भनेदेखि पृथ्वीनारायण शाहको सपना पनि पुरा हुन्थ्यो कि भन्ने मेरो यति हो धारणा हो।
5 कति 10 जनाको त्यो प्रदेश सांसद, तिनीहरूको काम के छ? त्यहाँको मन्त्रीहरू भनेका छन्, गाडी चलाएको छ, त्यहाँ सुरक्षा लिएको छ, क्वार्टरहरू काठमाडौँमा चाहिँ उनीहरूको क्वार्टर बनेको छ। अनि उनीहरूले अहिले अस्ति विपद पर्दा कहाँनिर के चाहिँ योगदान गरे, केही देख्नु भएको छ? भनेपछि अब बुझ्नु केही गाह्रो छैन कि यो भनेको सबै आफ्ना कार्यकर्ता पाल्ने मात्रै रहेछ, अरू केही होइन रहेछ। किनभने जो पढे लेखेको छ उसले जागिर खाइहाल्छ, उसले मेहनत गर्छ, केही काम गरेको छ। जो पढे लेखेको छैन उसले के गर्छ, पार्टीको नेताको झोला बोकेर हिँड्छ, फेरि त्यही पार्टीमा नेतागिरी गर्छ, अनि त्यही राज्यको ब्रह्मलुट गर्छ। किन उसँग शक्ति छैन, क्षमता छैन, योग्यता छैन, जाने कहाँ त भनेपछि अनि यसै गरी सांसद बनाइदिने। अनि राजनीतिक नियुक्तिको नाममा त नाम जहाँ पायो त्यहीँ नियुक्ति गरेर चाहिँ खालि राज्य कोषलाई स्वाहा बनाउने बाहेक अरू केही काम भएको देखिएन। त्यसैले यस्ता कामहरूको विरोध गर्नै पर्छ। हो, हामीले राज्यबाट केही लिएका छौँ, पाएका छौँ, त्यो भन्नेमा गलत कामको के विरोध नगर्ने त? गर्नै पर्छ, राम्रो कामको प्रशंसा गर्नै पर्छ। त्यसैले आजको कार्यक्रममा आफ्नो कुराहरू र यो राष्ट्रलाई कसरी अझ महान बनाउन सकिन्छ, कसरी हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर चाहिँ देश विकासमा लाग्न सकिन्छ भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म आजका प्रमुख अतिथि, आजका यो कार्यक्रमका आयोजक, समाजसेवी दानी श्री आजका प्रमुख अतिथि श्री नीलनारायण कोजीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिन चाहन्छु। आजको हाम्रो यस पृथ्वी जयन्ती हामीले किन मनाइरहेका छौँ भन्ने कुरामा मलाई लागेको दुई चारवटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। किनभनेदेखि यो देश पृथ्वीनारायण शाहले एकीकृत गरेर नेपाल भन्ने देशलाई बचाएको थियो। त्यो बेला विश्वमा साम्राज्यवादको बिगबिगी चलिरहेको बेलामा हाम्रा दुवै छिमेकी देशमा पनि विदेशीले प्रभुत्व जमाई उपनिवेश चलाई गरिआएको देखेर नेपाल पनि कहीँ त्यस्तो उनीहरूकै फन्दामा पर्न जाने होइन भनेर देशको भावना चिन्ता लिएर देशलाई जोगाउनुपर्छ भनेर यो 22-24 राज्य विभाजन भएर बसेकोलाई एकीकृत गरेर नेपाल एक ढिका बनाएर अहिले हाम्रो देश बचिरहेको हो। यदि त्यो बेला त्यसो नगरेको भए विदेशमा भारतमा 565वटा राज्यहरूलाई राज्य गरेर उनीहरूले उपनिवेश चलाए जस्तै यहाँ पनि गर्ला भनेर एक ढिका पारेर यहाँ उनीहरूलाई प्रभाव दबाब पर्न नलगाइकन उनीहरूलाई विदेशमै ठामठुम गरेर भट्टाइराखेका हामी स्वतन्त्र उपनिवेश नभइकन बाँच्ने अवसर प्रदान गरिएकोले हामीले यो देशमा पृथ्वीनारायण शाह सरकारलाई हामीले मान्नु अति आवश्यक छ। अहिले पहिला पनि देशलाई यसरी 2200 2400 विभाजन गरेर बसेको बेलामा नेपाल कमजोर भएको थियो। आज पनि यही अहिले गणतन्त्रवादीहरूले यो सङ्घीय राज्य विभिन्न जात जाति विभिन्न भेगको राज्य दिने भनेर जनतालाई उक्साएर कुरा गरेर सङ्गठन गराएर नेपाल कमजोर पार्ने गरिरहेको छ। यसबाट अहिलेको परिणाम आएको छ। यसकारण हामीले सबैले बुझ्नुपर्छ, यो श्री 5 महाराज राज बुढा महाराज पृथ्वीनारायण शाहको जन्म मात्र होइन, अब हामी सबै नेपाली हौँ भनेर एउटैमा लाग्नुपर्छ। विभिन्न जात जाति वेशभूषा धर्म संस्कृति अनेकतामा एकताको रूपमा राज संस्था अति अपरिहार्य भइसकेको छ। यसकारण यसमा अब हामी सबै लाग्नुपर्छ। यसले मात्र देशलाई सन्तुलन विदेशीको सन्तुलनमा राखेर आफ्नो प्रभुत्व जमाइराख्न सकिन्छ भन्ने भावनाले अब हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द या मेरो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय देश, जय राष्ट्र, जय नेपाल।
उमेरमा 20 वर्षको उमेरमा राज्य सत्ता ग्रहण गरेर केवल 52 वर्षको उमेरमै उहाँको निधन भएको थियो। यो छोटो अवधिमा यति धेरै राज्यहरूलाई एकीकरण गरेर हामीलाई यो अवस्थामा पुर्याउनु भएकोमा उहाँको जति वर्णन गरेर नै सक्ने छैन। वास्तवमा उहाँ महान त्यो क्षमता भएको, महान क्षमता भएको व्यक्तित्वको रूपमा हामीले लिनुपर्ने हुन्छ। र हामी करिब करिब आजको कार्यक्रमको अन्तिम चरणमा पुग्न लागेका छौँ र आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यसको औचित्य र पृथ्वीनारायण शाहको बारेमा केही कुराहरू राख्दै कार्यक्रममा समापन गरिनु हुन म पूर्व सूरक्षाकर्मी परिषद नेपाल जिल्ला शाखा भक्तपुरका अध्यक्ष एवं केन्द्रीय सदस्य श्री दिल्लीराम ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मणिराम लामिछाने यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
गरी तपाईँ हामीलाई चाहिँ नि एउटै सूत्रमा बाँधिदिनु भयो। उहाँप्रति हामी सबैको चाहिँ नि नमन छ। हामी चाहिँ नि कुनै यो पूर्व सुरक्षाकर्मी भने कुनै चाहिँ नि राजनीति सङ्गठन होइन। हामी चाहिँ नि कुनै राजनीति सङ्गठनमा पनि लागेका छैनौँ। म चाहिँ नि लागेको थिएन, अरू कोही साथीभाइ लाग्नु भएको थाहा छैन, उहाँहरूलाई नि स्वतन्त्र छ। तर यो सङ्गठनमा आइसकेपछि त्यो राजनीतिक कुरालाई चाहिँ नि बिर्सिदिनुपर्छ भनेर हामीले त्यो राखेका छौँ। त्यो बिर्सिदिएका पनि छन् हाम्रा साथीभाइहरूले। त्यसको लागि चाहिँ नि यो पृथ्वी जयन्ती तथा यहाँ अघि यस विषयमा हजुरहरूले जम्मै अघिल्लो प्रवक्ताज्यूहरूले जम्मै कुरा भनिसक्नुभयो, मैले त्यसमा केही भन्नुपर्ने छैन। यसको समापन कार्य, यसको चाहिँ नि आज भएको जुन कार्यक्रम छ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको, यो यहीँ समापन भएको कुरा हजुरहरूलाई जनाउँछु। धन्यवाद।